हरि ओम तत्सतं ब्रह्मा वरुद्रमस्तन्मन्त्र ते वैदवै वेदै साङ्गुपदकरोपनिषदै गायन्त्यं सामगा ध्यानवस्थितगतेन मनसा पश्यन्तिनं योगिनं यस्यन्तं नयन श्रुश्रगणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशे विभूषितकरां नमनीरतावां पुण्यफलं ददाति। मानवद्रागर्दभोजन्तु विश्वदो धवदा सुव्रता सीता देवस्रत तन्नो बाधो मय्यं यत्र पितरो भवन्तु मानवभदां करणीभ्यो। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके त्रिनेत्राम्बिके गौरी नारायणी नमस्ते। ओम भगवते नमो, ओम सरस्वते नमो, ओम गणेशाय नमो, ओम कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, अर्थाय नमो, ओम केशवाय नमो, ओम नन्दनारायणाय नमो। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवीभागवतको तृतीय स्कन्धको पाँचौं अध्यायमा पारायण गर्न गएको छु। ओम श्री हरे नमः। सारा कथा यति सुने जब भूपतिले, सोधे प्रसन्न भई फेरि कथा क्रमैले। इच्छा भयो म नवरात्र विधान सुन्छु, श्री शक्तिका चरणमा झुकी बिन्ती गर्छु। पूजा कुमारीहरूको कसरी गरिन्छ, शास्त्रादिमा बलि दिने विधि के कति छ, कुन वस्तुको र कहिले बलिको प्रथा छ, सुन्छु सुनाउनु होस् अब बिन्ती छ। यस्ता प्रश्न सुनेर ती नृपतिको ज्ञानी मुनि व्यासले भन्नुभयो नवरात्रको विधि सबै अत्यन्त आनन्दले। हे राजन, व्रतको छ श्रेष्ठ महिमा त्यो चैत्रवास बिना, त्यसमाथि अझ शुक्ल पक्ष छ भने राम्रो बुझे त्यो दिन। औँसीकै दिन गर्नु पर्दछ मनले सङ्कल्प यो बातको, बस्नु पर्दछ ब्रह्मचर्य व्रतमा आज्ञा बुझी शास्त्रको। खोजी राख्नु समस्त वस्तु दिनमै चाहिन्छ भोलि भनी, भूमि गोबरले लिपि जल छिटी राख्नु कुसादी पनि। वेदी पार्नु तयार 8 गजको अग्लो तुल्याइकन, चारैतर्फ सिँगारी तोरण ध्वजा माला झुक्लाइकन। गाडी बास सजाई वृक्ष कदली राम्रो सजाई लिनु, माला पुष्प बिरले थरी थरी रेखा बनाइदिनु। अर्को उत्तम वेदी 1 गजको पार्नु तयार माझमा, राख्नु वस्तु सबै चतुर्थीको यही देखिन्छ शास्त्रादिमा। त्यहीमाथि चन्दुवा र झालर सहित जुन्याउनु मासतिर, बस्नु वेदी नगिच रात्रिभर नै सम्झिउन ईश्वर। प्राप्तकाल उठेर सक्नु पहिले नित्य क्रिया हुन्छ ती, गङ्गा स्नान गरेर बस्नु जम जपमा गायत्रीमा धीमती।
पहिले उत्तम वस्त्र आसन विषय बस्नु भनी सुस्थित ढाक्नु ब्राह्मण वेद शास्त्रहरूका ज्ञाता र बस्ने तिर। स्वस्ति वाचन गर्दछन् द्विजहरू पुण्याह पर्दछन् अनि तिनलाई दिनु वस्त्र द्रव्य खुसीले आशिष दिन्छन् उनी। पूजा गर्दछु शक्तिको अब भनी सङ्कल्प गर्नु अनि देवीको जब पाठ हो लाउनु त्यही हो शास्त्र आज्ञा भनी। चण्डी पाठ गराउँदा द्विज लिनु 9 3 वा 1 तिथि गर्नु भोजन एक छाक दिनहुँ शक्ति छ आफ्नो जति। वेदीमाथि सुवर्णको रजतको राख्नु र सिंहासन दुर्गा अष्टभुजी त्यसै उपरमा राख्नु सजाइकन। पार्नु सज्जित पट वस्त्र सहितै पहिराउनु भूषण त्यो सिंहासन नै सिँगार्नु फुलको माला लगाइकन। शक्तिको अनि जो छ सूत्र प्रतिमा शुद्ध प्रतिमा चाँदी तथा स्वर्णको थाप्नु पर्दछ वेद मन्त्रहरूले मन्त्रेर ती शक्तिको। थालीमा यदि मूर्ति कोही छ भने त्यही माथि राखिकन गर्नु ध्यान नुहेर स्वच्छ मनले तत्काल आवाहन। गर्छिन् धारण आठ बाहु सबमा धेरै थरी आयुध गर्छिन् युद्ध हुँदा ती अस्त्र सबले एक एक बैरी वध। यस्ती रूपवती कि वा दशभुजी वा सोह्रले शोभित जस्ता छन् प्रतिमा यथाक्रम पुज्नु मनमा चिताइत। माला चन्दन पुष्प वा बिरजो बत्ती सफा धूपले नैवेद्यादि चढाई पूजन गर्नु श्री शक्तिको भक्तिले। कन्या कुमारीहरू 9 दिनसम्म पुज्नु ती एक वर्ष जतिकी कहिल्यै नपुज्नु। त्यस्ता कुमारी कन केही रहन्न ज्ञान थाहा हुँदैन तिनीलाई सुस्वाद जान। त्यही हेतुले प्रथम पूजन गर्नलाई पूजार्थ राख्नु 2 वर्ष पुगेकीलाई। त्यो भोलिपल्ट 3 वर्ष पुगेकी पुज्नु। हो यही यथाक्रम सबै दिन सम्झिराख्नु। जान्नु कुमारी 2 वर्ष पुगेकीलाई मान्नु त्रिमूर्ति 3 वर्ष पुगेकीलाई। जो 4 वर्षकी कुमारी भनेर पुज्छन् कल्याणी रूप जननी उनलाई मान्छन्। हो नाम रोहिणी पुगेपछि 5 वर्ष उन शक्ति रूप वरदान दिने सहर्ष। गर्दा पूजा अनि 6 वर्ष पुगेकीलाई उनको किला भनी पूजा गर्नु रमाई। जो वर्ष 7 जतिका सुकुमारी हुन्छन् ती चण्डिका भनी सुशास्त्र विज्ञ मान्छन्। ती 8 वर्ष जतिका सुकुमारीलाई हुन् शाम्भवी चरणमा परलौ रमाई। गर्नु नवौँ दिन त पूजन भक्ति साथ, श्री शक्तिका चरणमा निहुराई माथ। यही क्रम मिलाई नवरात्र कुमारी पुज्नु, श्रद्धा र भक्ति मनभित्र जमाई राख्नु। पुज्नु पर्छ विप्रकै यदि मिले कन्या सुशीला गुणे, कन्या क्षेत्रीयका पनि पुजिलिनु कोही पाइएन भने। कन्या छन् सब पूज्य नै तर कति खोटादि कोही देखिने, आँखाहीन रजोवती र बहिरी हिनाङ्ग रोगी हुने। यस्ता जानु अपूज्य वेद मतले पूजा गरेमा फल केही प्राप्त हुँदैन, व्रत श्रम त्यो जाला बनी निष्फल। त्यो लामो विधिले नगर्न सकिने शक्ति नपुग्ने भए आफ्नो शक्ति पुगे जति गरिलिनु द्रव्यादि कम्ती भए। थाप्नु दीप गणेश कलश त्यो सानन्द पहिले दिन, तामाको कि त मट्टीको लिगडा थाप्नु विधानले सुन। त्यसको पूजन गर्नु पर्दछ विधिले डाकी गुणी ब्राह्मण। देवीको महिमा सुनेर रहनु नित्य खुसी भइकन। राख्छन् जो जमरा छ त्यो प्रिय पनि पूजार्थ श्रीदेवीको। मनपर्ने नवपत्र छन् थरी थरी चौतर्फमा शक्तिको। केरा बेली अशोक दाडिम तथा कालो हलेदो पनि, जामुन बिल्व जयन्ती वा बकुला हुन् नौपत्र राख्नु अनि। गर्नु पूजन शक्ति रूप जननी को भक्ति श्रद्धा गरी, सोही पत्र चढाउँदा दिन दिनै मान्दछिन् निको ईश्वरी। सातौँ त्यो फुलपातीको दिन सबै ती पुष्प जम्मा गरी, सोही मण्डपमा सजाई क्रमले राखिदिनु राम्ररी। नवमी सप्तमी अष्टमी यी तिथिमा जस्तो भए तापनि मान्नु पर्दछ पर्वको विधि सबै कर्तव्य मान्नु भनी। गर्नु पूजन शक्तिको धन लिनु निर्दोष जानिकन। नवमी अष्टमीमा दिनु बलि पूजा गर्छन् सबै सज्जन। आज्ञा छैन र शास्त्रको पशु बलि गर्नु भनी विप्रले, मान्छन् ब्राह्मणले दिए बलि भने मूर्खै भने शास्त्रले। राँगो छाग कपोत कुङ्कुटानी गर्छन् बलि शूद्रले, तिनको निम्ति हुँदैन दोष पनि केही लाग्दैन त्यो कामले। श्री शक्तिका चरणमा निहुराई समाथ, जो गर्दछन् सकल पूजन भक्ति साथ, तिनको सदैव धन धान्य बढेर जाला, सन्तानको सुख पनि सब प्राप्त होला। सम्पत्ति कष्ट तिनलाई हुँदै हुँदैन, तिनलाई शत्रु छ भने पनि केही हुन्न। आयुष्य बढ्छ नवरात्र पूजा गरेर, ती देवीको चरण पङ्कजमा परेर। धेरै गर्न समर्थ छैन त भने शक्ति छ भक्ति जति। देवी पूजन गर्नु पर्दछ सधैँ आनन्द मन्दैरथी। सीताजी हरिँदा पनि अघि उहाँ अत्यन्त दुखी बनी। देवीको व्रत यही गरी लिनुभयो श्रीरामजीले पनि। भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।